पर्सि यानि कि शुक्रबारको दिनदेखि दुईवटा नेपाली चलचित्रहरूको भिडन्त फेरि सुरु हुँदैछ। एकातिर रहेको छ चलचित्र जार, यो चलचित्रले पनि धमाका मचाउने छ भन्ने कुरा चलिरहेको छ। पुरा बाघको लतारेको सिन भएको फिल्म जार, बवाल फिल्म। अर्कोतिर रहेको छ उनीको स्वेटर, ऐट अन्तर्जातीय प्रेमसँग सम्बन्धित फिल्म। अब यी दुईटा फिल्महरूले अहिलेसम्ममा आजको दिनमा हेर्दा चाहिँ कतिवटा सो पाएका छन् त हलमा? के धमाका आगो बाल्न सक्ने सम्भावना छ? के छ स्थिति? कुन चाहिँ चलचित्रले बवाल गर्न सक्ला र पर्सिको दिनमा कस्तो किसिमको तहल्का उथुल पुथुल मचाउन सफल होला यी चलचित्रहरूले? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र जार भर्सेस उनीको स्वेटर हुँदैछ पर्सिदेखि, के छ यी चलचित्रहरूले कतिको धमाका मचाउलान् यी चलचित्रहरूले पर्सिको दिनदेखि? ल भन्नुहोस्।
यस्तो छ कि सर, सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र उनीको स्वेटरको बारेमा है। उनीको स्वेटरले होइन नेपालभरिकै मल्टिप्लेक्सहरूमा अहिलेको समयसम्म है, भोलि फेरि बढ्न पनि सक्छ, लगभग 68वटा सो पाएको छ है नेपालभरिकै मल्टिप्लेक्सहरूमा। अब यसलाई राम्रै मान्नुपर्दछ र भोलिको दिनसम्म यो चलचित्रले लगभग 100को हाराहारीमा सो पाउने सम्भावना देखिएको छ है। रिलिजको दिनसम्म यसले 100देखि 120सम्मको सो पाउला रिलिजको पहिलो दिनमा। यानि चलचित्रमा चाहिँ विपिन कार्की र मिरुना मगर, माओत्से गुरुङ, परीक्षा लिम्बूको अभिनय रहेको छ र विशेष गरी चलचित्रभित्र मिरुना मगर र विपिन कार्कीको चाहिँ हामीले मुख्य अभिनय देख्न सकिन्छ है। बबालै छ जस्तो लागेको छ। चलचित्रको चाहिँ टिजर ट्रेलर हेर्दाखेरि कता कता हामीलाई जारीको झल्को पनि दिन्छ कि, र धेरैजनाले भनेका पनि छन् होइन, भन्नु त एकदमै के ग्रामीण ठाउँमा होइन अब कसरी चाहिँ माया प्रेम भन्ने चिज कसरी बस्छ त, त्यो कुरालाई एकदमै राम्रोसँग देखाइएको छ। र विशेष गरी मिरुना मगर चलचित्रभित्र गुर्सेनी हुन्छन् र त्यसै गरी चलचित्रभित्र चाहिँ विपिन कार्की ब्राह्मण हुन्छन्। अब ब्राह्मण र गुरुङसेनीको चाहिँ कसरी चाहिँ लभ पर्छ, उनीहरूको माया प्रेम कस्तो हुन्छ, यी सब कुराहरूलाई सायद चलचित्रभित्र राम्रोसँग दर्शाइएको छ जस्तो लाग्छ। र चलचित्रको जुन टाइटल छ नि उनीको स्वेटर, जति बेला पनि प्रायः उनीको स्वेटरै लगाएका हुन्छन् विपिन कार्कीले। यो हेर्दाखेरि चाहिँ लगभग यो चलचित्रले बबाल नै गर्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा जब जब नेपाली चलचित्र क्षेत्रमा अर्ग्यानिक फिल्महरू आउँछ नि, अर्ग्यानिक फिल्म आएपछि इतिहास रच्ने भनेको अर्ग्यानिक फिल्मले हो कि, बुझ्नुभयो नि। जस्तो पूर्णबहादुरको सारङ्गी हेर्नुहोस् होइन, अर्ग्यानिक फिल्म थियो नि त, नपत्याउने खोलाले बगाएको हो नि त। त्यसै गरी अन्जिला फिल्म हेर्नुहोस्, अन्जिलाले पनि नपत्याउने खोलाले बगाएको हो र यसपालि पनि नपत्याउने खोलाले फेरि बगाउँछ, उनीको स्वेटरले बबाल नै गर्छ भनेर अनुमान लगाएको छ। हलमा पनि यसले राम्रै सो पाएको छ। अब कस्तो छ त, एडभान्स बुकिङ त खुल्यो, कस्तो छ त, हल्का फुल्का रातो देख्न सकेको छ कि छैन त, तपाईँहरूलाई देखाउन गइरहेको छु बुकिङको रिपोर्ट।
ओके सर,
ल हेर्नुहोस् है,
हेरेँ सर, हेरेँ।
उनीको स्वेटरले कस्तो धमाका मचाइरहेको छ हेर्नुहोस् त। काठमाडौँमा हेरौँ सबैभन्दा पहिला।
कति राम्रो देखिएको पोस्टर पनि,
ल हेर्नुहोस्, भक्तपुरमा 4वटा सो पाएको रहेछ।
दामी सो पाएको त यार
ल हेर्नुहोस् है, हल्का फुल्का देखिसकेको छ बुकिङ, देख्नुभयो नि।
है।
ल हेर्नुहोस् होइन, पर्सि फिल्म लाग्ने हो, यता हल्का फुल्का देखिसक्यो
पर्सि फिल्म लाग्ने हो थैट यार,
है। ल हेर्नुहोस्, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चिएनकेफेक्समा हेर्नुहोस् त, हल्का फुल्का देखिसकेको छ। ल हेर्नुहोस्,
यार है।
भने यो फिल्मले चाहिँ लगभग लगभग धमाका गर्छ कि भन्ने मलाई लागेको छ है। अब भोलिको दिनसम्म अझै बुकिङ कस्तो हुन्छ हेरौँ होइन, सो त 100% थपिन्छ। हेर्नुहोस् न, हल्का फुल्का देखिसक्यो कि।
होइन राम्रै हो यार यतिको त, किनभने फिल्म त पर्सि हो नि त लाग्ने।
पर्सि हो नि त लाग्ने, भोलिको दिन त अझै
उस्तै परे आजको दिन त प्रायः जसो एडभान्स बुकिङ नै खुल्थेन फिल्महरू त।
हो त नि।
अहिले गतिलो फिल्म भएन भने त कहाँ खुल्छ त?
खुल्थेन नि त, खुल्यो नि बुकिङै हुन्थेन होइन, तर बुकिङ भइसक्यो।
काठमाडौँमा हल्का हल्का बुकिङ भइसकेको छ है।
विराटनगरमा हेरौँ है त, विराटनगरमा कस्तो छ।
विराटनगरु
विराटनगरमा देखाएन है, अब यो सिस्टमले काम नगरेको होला। बुटोलमा के छ हेरौँ,
आमामा बुटोलमा यत्रो सो देखाएको त यार।
4वटा। ल हेर्नुहोस् बुकिङ तल एउटा लाइन कर्लप्पै भइसक्यो।
तल पनि हेर्नु न भरिएको अलिअलि,
ल हेर्नुहोस्,
के हो यार।
भनेपछि केही गर्छ कि जस्तो लाग्यो है मलाई। ल हेर्नुहोस्,
नेपालगञ्ज होइन, दुईवटा सो पारेछ,
ल हेर्नुहोस्, नारायणघाटमा हेर्नु त, बुकिङ पनि छ के, हल्का फुल्का देखिएको छ।
रातो रहेछ अलिअलि। हैट सो त राम्रो पाएको यार।
बिर्ता मोडमा हेरौँ है त, बिर्ता मोडमा पनि 3वटा सो रहेछ।
मेरो भनौँ तिनवटा सो यार, पर्सि फिल्म लाग्ने है, आजै बुकिङ यार।
ल हेर्नुहोस्, हेर्नुहोस् बुकिङ हल्का फुल्का देखिसक्यो। ल हेर्नुहोस्, भनेपछि पर्सि फिल्म लाग्ने, आजदेखि बुकिङ सुरु भइसक्यो। दमौली
सही हो सही हो यार, मलाई खुसी लाग्यो जस यार।
होइन, यो उनीको स्वेटरले चाहिँ के गर्छ भनेर मलाई लागिरहेको छ कि, किन भन्दा चान्चुन कलाकार छैन नि त।
होइन फिल्म एउटा जनराको फिल्म बबालै हो जस्तो छ कि होइन।
हो,
वीरगन्जतिर त्यति बबाल हुन्छ। पोखरामा हेरौँ न, पोखरामा त गुरुङ कम्युनिटी धेरै छ अब होइन, कति गर्छ अहिलेसम्म खाली छ होइन।
अहिलेसम्म त खाली नै छ होइन, तर अब बिस्तारै हुन्छ जस्तो लागेको छ मलाई है।
सो त चारवटा पाएर चाहिँ होइन।
4वटा पार रहेछ होइन, जस राम्रै गर्छ यो फिल्मले होइन, राम्रै गर्छ। अब अझै भोलिको दिनमा कस्तो गर्छ हेर्न बाँकी नै छ, पर्सि बिहानसम्म कस्तो गर्छ त्यो हेर्न बाँकी नै छ होइन। जस एउटा कुरा के हो भन्दा विपिन कार्की भनेको जस्तो सुकै अभिनय पनि बब्बाल तरिकाले गर्छन्, तर जब जब उनको एक्लै फिल्म आउँछ नि तब तब फेरि उनको चलचित्रले पनि राम्रो गर्छ भनेर हामीले भन्न सकिन्न है। योभन्दा अगाडिको वर्ष मात्रै उनका दुईटा फिल्म असफल भएको देखियो होइन, कर्मा अनि त्यसै गरी तेलभिसा होइन। अब यो फिल्म चाहिँ सफल हुन्छ कि भनेर दुईटा कारण देख्न सकिन्छ कि, किन भन्दा एउटा चाहिँ प्योर अर्ग्यानिक छ होइन, अनि दोस्रो कुरा के हो भन्दा मिरुना मगर पनि आएकी छन् है। मिरुना मगर भएपछि फेरि फिल्मको स्वादै अर्को हुन्छ कि होइन। दयाहाङ राई र मिरुना मगर भएको भए त अब सबैले बब्बाल भन्थे, तर अब दयाहाङ राई नभइकन विपिन कार्कीसँग अब उनको जोडीलाई कतिको मन पराउँछन् दर्शकहरूले त्यो चाहिँ हेर्न बाँकी नै छ। जस विपिन कार्कीले बब्बाल अभिनय गरेका छन् चलचित्रभित्र होइन, अब टिजर ट्रेलरलाई एकदमै मन पराएका छन्, गीतले पनि अब धेरै नै भ्युज पाउन सफल भएको छ। चलचित्रको गीतलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए, त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्छ। धेरै नै नगरे पनि इतिहास रच्न नसके पनि ब्लकबस्टरको ट्याग चाहिँ हात पार्न सक्छ। उस्तै परे यस्तो फिल्मले त नपत्याउने खोलाले बगायो भन्छन् नि, त्यस्तै जस्तो इतिहासै रच्न पनि बेर लाग्दैन है। त्यही भएर पनि के गर्छ हेर्दै जाउँ। जस उनीको स्वेटरमाथि सबैजना एकदमै चासो देखाइरहेका छन् सर।
ल ठिक छ सर, अब जारको के छ त स्थिति ल भन्नुहोस्। जारले के झार्न सफल होला त पैसो?
यस्तो छ के अब जार पनि कम छैन है फेरि,
के भन्नुहुन्छ तपाईँ?
उनीको स्वेटर धमाका हो, जार चाहिँ ओहो यसले पानीको पा माग्न सक्दैन भन्न सक्ने अवस्था चाहिँ छैन, जार पनि कम छैन।
छैन है?
र जारमा पनि को को कलाकार छन् भन्दा सौगात मल्ल, अनुप विक्रम शाही, भारतीय राष्ट्रिय सिनेमा पुरस्कार विजेता अभिनेत्री गीताञ्जली थापा पनि रहेकी छन्। भनेपछि अब यो फिल्मको क्रेज पनि छुट्टै छ के। यो फिल्मको जुन कथा छ नि 250 वर्ष अगाडिको हो रे। चलचित्रभित्र जुन बाघको सिन देखाइएको छ नि हामीले ट्रेलरमा देख्न सकिन्छ, त्यो सिनको लागि मात्रै 2 करोड खर्च गरिएको हो रे।
है?
हेर्नु त, भनेपछि यो फिल्मलाई हामीले चान्चुन भन्न मिल्दैन। भनेपछि यो फिल्मको लागत कति होला त? एउटा बाघको सिनलाई नै 2 करोड खर्च गरेको छ भने फिल्मको लागत कति होला त? बब्बाल होला जस्तो लाग्छ होइन। यो फिल्मको पनि भनौँ न सौगात मल्लले 2 वर्ष कुरेपछि बल्ल यो फिल्ममा काम गरेका हुन् रे। त्यस्तो बबाल फिल्म हो होइन यो फिल्मलाई। तर अलिकति सो चाहिँ अलिकति कम पाएको छ यसले, उनीको स्वेटरको भन्दा यसको सो कम अलिकति कम छ र बुकिङ पनि उनीको स्वेटरको जति अलिकति छैन कि। तपाईँहरूलाई मैले भिडियो देखाउन चाहन्छु यो फिल्मले कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, जारको अवस्था होइन भक्तपुरमा चाहिँ 3टा रहेछ हेर्नुहोस्। ल हेर्नुहोस्, छाया सेन्टरमा 2टा, तर बुकिङ छैन कि यसको एउटा पनि। तपाईँले देख्नुभयो अघि उनीको स्वेटरको चाहिँ अलिअलि देखिएको थियो, यसको चाहिँ अलिकति पनि देखिएको छैन।
किन हो सर त्यस्तो?
यस्तो हो, अब वर्ड अफ माउथ बवाल आयो भने चलिहाल्छ नि। यस्तीको फिल्महरू त लगभग वर्ड अफ माउथले चल्छ कि सर, हेला भएको होइन सर, यसलाई हेला भएको भन्न मिल्दैन।
हेला भएको त होइन?
फिल्म बवाल आएपछि त जसरी पनि चल्छ कि,
यसो हो सर, भोलि बेलुकासम्ममा चाहिँ बढ्छ होला सो सायद,
सो पनि बढ्छ, बुकिङ पनि बढ्छ होला।
किनभने आजै त अलिकति देख्न गाह्रो हुन्छ कि,
किनकि सरलकै अझै अब भनौँ न आजसँग 2 दिन त छ नि त।
2 दिनै छ
विराटनगरतिर हेर्नुहोस्, ल हेर्नुहोस् जम्मै एउटा दिएर चाहिँ विराटनगरमा।
है।
यो त अलिकति अचम्मै भयो कि होइन।
बुटोलमा
बुटोलमा आम्मै एउटा जम्मा
आइ त अलिकति मजा नआएको कि
बढाउँछन् कि बढ्न पनि सक्छ है फेरि, यो फिक्स छैन।
जारलाई अलिकति हेला गरेको कि, जम्मैले एउटा देखा नि त, 50वटा पनि छैन होला हौ यसो त हेर्दा त
एउटा देखा त नि नेपालभरिमै। यो त हामीले केएफएक्सको मात्रै हेरी होइन,
है, जम्मै एउटा देखा त।
त्यस्तै त्यस्तै छ के।
What is this?
के हो कि। अनि बुकिङ पनि एउटा पनि छैन कि फेरि। दमौली एउटा छ, छैन।
रमौली हिन माया सँगसँगै रमाउली होइन?
वीरगञ्ज ल हेर्नुहोस्, त्यहाँ पनि एउटा छ, पोखरामा पनि एउटै त होला नि
खोइ त पोखरा पनि एउटा होइन, म मानिनँ सर यस्तो कुरो।
होइन? पोखरामा चाहिँ दुईवटा रहेछ है, ट्रेड मलमा दुईवटा रहेछ होइन।
दुईवटा रहेछ।
जस ठिकै छ। अब चलचित्रको अब अझै भोलिको दिन सर्लकै छ, आजको दिन पनि छ होइन। अब सो पनि बढ्छ होला, एडभान्स बुकिङ पनि बढ्छ होला। जस दुईवटै चलचित्र यति बेला टक्करका छन् के। प्रायः जस्तो पहिला पहिलाको भिडन्तमा चाहिँ एउटा कमजोर एउटा बहादुर हुन्थ्यो, तर यति बेला चाहिँ छक्का पन्जा 5 र 12 गाउँको जस्तो टक्करका आदमी भने जस्तो भयो कि। त्यही भएर दुइटै फिल्म हेर्नका लागि एकदमै उत्साहित छौँ। पर्सिको दिनमा पक्कै पनि हामी दुईवटै फिल्म हेरेर दुधका दुध पानीका पानी तपाईँहरूलाई रिभ्यू पनि दिनेछौँ।
दुइटै फिल्मको ल्याउनुहुन्छ नि।
दुइटै फिल्मको ल्याइनेछ।
सही हो, सही हो, सही। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, पर्सि शुक्रबारको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? जार हेर्नुहुन्छ अथवा उनीको स्वेटर हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.